हजुर, हामी आजको सन्दर्भमा छौँ। आजको सन्दर्भमा हामी विपद जोखिम जब आउँछ त्यसपछि राहतका लागि दौडिने, तर जब समस्या आउँदैन त्यति बेला चुप लागेर बस्ने सरकारी शैली छ। यो शैलीका विषयमा पनि कुरा गरिरहेका छौँ र जनस्तरबाट पनि जब समस्या पर्छ त्यति बेला राहतका लागि जति आग्रहहरू हुन्छन्, त्यसै गरी फेरि पनि यस्ता समस्याहरू आउँछन्, त्यो समस्या समाधानका लागि हाम्रा यी समस्या समाधान गर्न यी यी काम गर्नु पर्यो भनेर सरकारलाई झकझकाउने नागरिक स्तरबाट पनि पर्याप्त प्रयासहरू भइरहेका छैनन्। यो प्रवृत्तिले जब वर्षा लाग्छ, वर्षा सुरु हुन्छ, वर्षा सुरु भएसँगै पहाडी क्षेत्रमा बाढि र पहिरोको समस्या अनि तराई क्षेत्रमा, तराई मधेस क्षेत्रमा डुबानको समस्या। समस्या देशका लागि हुन्छ, नागरिकका लागि हुन्छ, तर समाधानका प्रयासहरू असफल हुन्छन्, पर्याप्त संयन्त्रहरू त्यो अनुसार तयार भएका हुँदैनन्। अब सरकारले के गर्दैछ अनि नीतिगत तहमा बस्नेले के गर्नुपर्छ, यही सन्दर्भमा आज हामी कुरा गर्नेछौँ। कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाका प्रमुख केदार न्यौपाने र पूर्व सांसद तथा नीतिगत बहसमा धेरैचोटि भाग लिनुभएका व्यक्ति सङ्घीय समाजवादी फोरमका नेता डाक्टर शिवजी यादव। दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजना।
धन्यवाद रमेश।
सबैभन्दा पहिला तराई मधेसको समस्या संसदमा धेरै उठान गर्नुहुन्थ्यो, अघिल्लो संसदसम्म हुनुहुन्थ्यो तपाईँ संसदमा। अहिले तपाईँहरूले त्यो तयारीका हिसाबले तपाईँहरूले जसरी संसदमा कुरा उठाउनुहुन्थ्यो त्यो तयारी अनुसार सरकारले काम गर्यो जस्तो लाग्छ, के पाउनुहुन्छ?
रमेशजी, अब अहिले सबभन्दा समस्या यहाँ तपाईँले अब अहिले काम गर्यो भनेर जुन भन्नुभयो, विपदसँग जोडेर कुरा गर्नुभएको होला। अब यो विपद व्यवस्थापनमा त सरकारले अहिलेसम्म भन्नुहुन्छ भने नीतिगत यहाँले जुन भन्नुभयो, हामीले बल्ल बल्ल एनसी फर डिआरआर भन्ने एउटा जुन गठन भएको थियो गङ्गालालजीको अध्यक्षतामा, हामी सांसदहरूको त्यहाँ सदस्यतामा विभिन्न दलका सांसदहरू थियौँ। हामीले मेहनत गरेर जे होस् पहिला जुन खालको एउटा सरकारले बनाएको थियो नीति नियम, त्यसमा चाहिँ के सुधार हुनुपर्छ त्यसमा हामीले एउटा आफ्नो विचार दिएर त्यसमा चाहिँ केही सुधार गर्यो, त तथापि त्यो पनि पूर्ण छैन, अझ त्यसमा धेरै गर्नुपर्नेछ। तर एउटा सहमतिको दस्तावेज एउटा बन्यो, त्यसले एउटा ढोका खोलेको छ। समस्या कहाँ छ भनेदेखि यहाँ अहिलेसम्म देश अरू राजनीतिक समस्यामा फँसेको थियो, त्यसले गर्दा त्यो पीडाले गर्दा त्यो पीडा सबभन्दा जटिल भएकोले यी पीडा जुन प्रकृतिसँग हाम्रो विपदसँग जुन भिड्नुपर्ने हो त्यसको लागि गर्नुपर्ने हामी सबै एकजुट भएर यसमा त एउटा नेता, सरकार, कार्यकर्ता भन्दा पनि जनजन यसमा सचेत भएर कसरी वो हातेमालो गरेर यसबाट चाहिँ मुक्ति पाउने हो। त्यो कुरो त हामीले भूकम्प आउँदाखेरिको साल जुन किसिमको त्यस्तो अवस्थामा थियौँ, तर भूकम्प आएपछि जसरी एक किसिमको सबै दलको बिचमा सहमति बन्यो हो, त्यसलाई हामीले उदाहरण लिनुपर्छ। विपद आउँदाखेरि हरेक चिजमा त्यसै गर्नुपर्छ र हरेक जनले गर्नुपर्छ। भनेपछि त्यो वातावरण अब आउन लागेको छ। नियम पनि कानुन पनि केही बनेका छन्, तर सरकारले त्यसलाई अब भएको आफ्नो क्षमता अनुसारको बजेट व्यवस्थापन गरेर र केन्द्रदेखि लिएर अब त सङ्घीयतामा राज्यको 753वटा स्थानीय राज्य भए र ती सबै ठाउँमा यी विपद व्यवस्थापनसँग सम्बन्धी अनिवार्य गर्नै पर्ने खालको आफ्नो एउटा संयन्त्र मार्फत जुन एउटा नीतिगत हिसाबले एउटा बाटो फुकेको छ हो, यो चाहिँ अब सञ्चालनमा आयो र यो फङ्सन गर्न थाल्यो भनेदेखि त्यसमा फेरि अझ कसरी परिमार्जित गरेर कसरी इफेक्टिभ बनाउन सकिन्छ त्यतापट्टि हामीले जान सक्ने खालको बाटो खुलेको छ। हामी अलमल के भइरहेछौँ भनेदेखि बाढि आयो, माथिबाट तल चाहिँ मधेसलाई दिएन भन्ने खालको कुरो उठ्छ, गुनासो गर्ने।
उताबाट गुनासो गर्ने होइन,
पहाडमा पहिरो आयो त्यहाँ पनि पुगेको त हुँदैन नि भनेपछि नि त्यतिखेर पनि त्यसको लागि जनतामा चाहिँ मैले देखेको जनताप्रति, पहाडको जनताप्रति मधेसको, मधेसको जनताप्रति पहाडको त्यसमा चाहिँ राहत नपाओस् भन्ने होइन, तर अलि त्यसलाई राजनीतिक किसिमले नि कुरा उठान भइदिन्छ, त्यो चाहिँ त्यसलाई त्यसरी हल्का फुल्का ढङ्गले लिनु भएन, यो सबैको समस्या हो। अब हेरौँ नियम कानुनहरू बनेको छ, यसपालि अब बाढि अब मुखमुखमा हामी छौँ, हरेक साल त आउँछ नै बाढि, बाढि नआए सुक्खा हुन्छ, विपदमा त यी सबै पर्छन्, पानी परेन बाढि आएन सुक्खा भयो भनेदेखि त्यो पनि डाउट, त्यो पनि एउटा विपद हुन्छ।
अझ सुरु भइसकेको छ।
भनेपछि योसँग कसरी हामी अब जुझ्ने भन्ने कुरो जुन छ त्यो अब यो सरकार, यसपालिको सरकार एउटा बहुमत प्राप्त सरकार पनि हो। यो चाहिँ अब यो बहुमत प्राप्त सरकार पहिलाको जुन केन्द्रीयताको धङधङी थियो त्यो धङधङी हटाएर विपद व्यवस्थापनले जुन किसिमको नियमले ऐन कानुनले एउटा बाटो देखाएको छ हो त्यसलाई एक्टिभ गर्ने, प्रदेश सरकारलाई स्थानीय सरकारले कसरी परिचालित गराउने, इफेक्टिभ बनाउने, यो नै च्यालेन्ज छ अहिले।
केदारजी, तपाईँ गृह मन्त्रालयको पनि विपद व्यवस्थापन महाशाखाको नेतृत्व गरेर बसिरहनु भएको छ। कानुन बनेका छन्, कानुन आफै कार्यान्वयन हुँदैनन्, कार्यान्वयन गर्ने संयन्त्र तपाईँहरू मार्फत नै हो। अहिले बेमौसमी वर्षाबाट नै धनजनको क्षति भएका खबरहरू आउन थालिसकेका छन्। अब मनसुन सुरु भइसकेपछि त्यस्ता खबरहरूको सङ्ख्या बढ्ने निश्चित नै छ। त्यसका लागि तपाईँहरूले अहिलेसम्म गरेको गृह कार्य चाहिँ कस्तो छ?
अब यो विपद व्यवस्थापनको कुरा गर्दाखेरि हामीले यसलाई एउटा रूपमा मात्रै हेर्नु हुँदैन र यसको चाहिँ एउटा विपद व्यवस्थापनको साइकल हुन्छ, एउटा चक्र हुन्छ र त्यो चक्रका सम्पूर्ण कुराहरूमा हामीले समेटेर कुरा गर्नुपर्छ। र अहिलेको हाम्रो विपद व्यवस्थापन भनेको चाहिँ कस्तो रूपमा हामीले बुझिरहेका छौँ भने मानिलिउँ काहीँ विपद पर्यो, विपद परिसकेपछि त्यसलाई खोजी गर्ने, खोजी गरिसकेपछि उद्धार गर्ने, उद्धार गरिसकेपछि त्यसलाई चाहिँ तत्कालीन चाहिँ राहत उपलब्ध गराउने कुराहरूमा मात्रै हामी सीमित भएका छौँ।
यी त तात्कालिक कार्यक्रम मात्रै भयो नि, होइन?
र यसको चाहिँ अरू साइकलहरू हुन्छ। अब जस्तै यसमा चाहिँ के रहेछ भने अब विपद त सधैँभरि आउँदैन हाम्रो देशमा, अब एकपल्ट आउँछ र त्यो विपद आएको बेलामा त्यो विपदबाट क्षति घटाउनको लागि हामीले चाहिँ 12 महिना काम गर्नुपर्छ। र यो काम भनेको फेरि अब बुझाइ चाहिँ कस्तो छ भने यो सम्पूर्ण कुराहरू सरकारी निकायले गरिदिनुपर्छ भन्ने बुझाइ छ, त्यसमा चाहिँ म सहमत छैन।
होइन, यो
र यो कुराहरू भनेको सबैले गर्ने हो र
व्यक्ति आफूले पनि सुरक्षित हुनका लागि सावधानी अपनाउनु पर्यो, तर नीतिगत निर्णय गर्ने, त्यस अन्तर्गतका संयन्त्रहरू बनाउने, उद्धार संयन्त्रहरूलाई चुस्त दुरुस्त राख्ने लगायतका काम त फेरि पनि सरकारले नै गर्ने होइन?
हो र यसलाई भन्दाखेरि म चाहिँ संयोजनकारी भूमिका र यसलाई चाहिँ सहजीकरण गर्ने भूमिका सरकारको हुन्छ। र एक किसिमको यो विपद सम्बन्धी सचेतना सबैलाई आवश्यक छ। अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि हाम्रो नेपालमा कति मान्छेहरूलाई विपद सम्बन्धी सचेतना छ भन्दाखेरि चाहिँ त्यति धेरै हामी चाहिँ सन्तुष्ट हुने अवस्थामा छैनौँ। धेरैलाई चाहिँ हामीले यो विपद के हो, विपदबाट जोगिन के गर्न सकिन्छ, अरू अरू कुराहरू यसको चाहिँ योसँग जोडिएर आएका कुराहरूमा हामीले बताउन सकिरहेका छैनौँ। र त्यसै कारणले गर्दाखेरि यो सम्पूर्ण कुराको जिम्मा चाहिँ सरकारको हो भन्ने बुझाइ छ। र अब यहाँ म तपाईँको टेलिभिजनमा पनि हेरिरहेको छु, प्राकृतिक विपद र सुस्त सरकार भनेको छ। र अब यो प्राकृतिक विपद त ठिक होला, तर अब सुस्त सरकार भन्ने कुराहरूमा चाहिँ म त्यति धेरै सहमत छैन र हामी सुस्त छैनौँ।
होइन, सरकारको तर्फबाट तपाईँहरू सुस्त नहुनुहोस्, हाम्रो त कामना त्यही नै हो। तर जब हामी समस्या पर्छ नि, समस्या पर्दाखेरि चाहिँ हाम्रा संयन्त्रहरू कुन चाहिँ परिचालित हुने, उनीहरूको एकीकृत परिचालन कसले गर्ने लगायतका समस्या त हामीले भूकम्पमा पनि देख्यौँ, त्यसपछि पश्चिम क्षेत्रमा भएको बाढीमा पनि देख्यौँ, जुरे पहिरो यहीँ नजिकै हुँदा, राजधानीबाट नजिकै हुँदाखेरि पनि देख्यौँ, होइन? तराई डुबानमा त गत वर्ष झनै धेरै देखियो। यो भनेको चाहिँ त्यहाँका नागरिकहरू जो स्वयंसेवा पनि गर्छन् नि त भन्यो भने उनीहरू आफ्नै विपदबाट चाहिँ जोगिनका लागि नै हम्मे हम्मे हुँदो रहेछ। अनि बाहिरबाट जाने संयन्त्र चाहिँ प्रहरी आर्मी जाने, त्यहाँभित्रको पनि त्यो जोखिम उद्धारका लागि चाहिँ कति संयन्त्र छ भन्ने कुरा चाहिँ यकिन नहुने, होइन? अनि ती संयन्त्रहरू पनि प्रभावकारी नहुने, त्यस्ता समस्या त आएकै हुन् नि।
होइन, त्यसको कुरामा म धेरै हदमा सहमत छु। र अहिलेको बुझाइ भनेको फेरि के रहेछ भने यो विपद भन्ने बित्तिकै चाहिँ सरकारी लुगा लगाएको मान्छे आउनुपर्छ भनेर हामी पर्खिन्छौँ। र तपाईँ हामीलाई गाउँको अवस्था थाहा छँदैछ, हामी सबै गाउँसँग परिचितै छौँ। र कसैलाई चाहिँ विपद पर्यो भने सबभन्दा पहिले उसलाई रेस्पोन्ड गर्ने मान्छे भनेको नजिकको छिमेकी अथवा घरको अथवा त्योभन्दा नजिकै अब भनौँ न 1-2 मिनटको दूरीमा बस्ने मान्छेले चाहिँ उसलाई सबभन्दा पहिले चाहिँ उसलाई खोजी गर्ने अथवा उद्धार गर्ने अथवा उसलाई चाहिँ राहत वितरण गर्ने अथवा आश्रय दिने अथवा खाना पकाएर खुवाउने कुराहरू, यो त नयाँ कुरा होइन नि, यो त उहिलेदेखि भएको कुराहरू हो।
होइन, यो चाहिँ विपद भन्ने शब्दको उत्पत्ति हुनुभन्दा अगाडि पनि भइरहेको कुरा हो।
त्यो कुरा चाहिँ अगाडिदेखि भइरहेको हो। तर अब बिचमा आइसकेपछि अब त्यतिखेर अब सरकार पनि थिएन, अब सरकारको कुराहरू आइसकेपछि हामीले फेरि के गर्यौँ भने आफूले गरेका कुराहरू चाहिँ क्रमशः बिर्सिँदै जाने अनि सबै कुराहरूको उत्तर अथवा सबैको जवाफ चाहिँ हामीले सरकारबाट खोजेको कारणले गर्दाखेरि पनि अलिकति समस्या आएको हो जस्तो लाग्छ। अब मानिलिउँ काहीँ चाहिँ अब म यहाँबाट निस्क्यौँला, अब कोही मान्छे चाहिँ अब विपदमा परेको होला अथवा त्यो छ भने त मलाई सबभन्दा पहिले त मैले देख्ने बित्तिकै उसलाई चाहिँ मैले सहयोग गर्नुपर्छ, त्यो चाहिँ त्यो बिर्सिनुपर्छ।
सरकारी अधिकारी हुँ कि होइन भन्ने कुरा चाहिँ त्यहाँ बिर्सिनु पर्यो होइन।
तर यस्तै किसिमको चाहिँ सबैमा यो भावनाको विकास भएर त्यही अनुसार काम गर्यो भने हाम्रो देश लगायत अरू अरूमा पनि यो विपद व्यवस्थापन भनेको गाह्रो कुरा हो जस्तो मलाई चाहिँ लाग्दैन।
डाक्टर साहब, अब राजनीति गर्ने मान्छेहरू भनेका चाहिँ नागरिकसँग सबैभन्दा बढी जोडिने, नागरिकलाई जे जे चेतना पुर्याउनु पर्ने हो त्यो दायित्व त राजनीतिक दलसँग छ नि दलीय व्यवस्थामा त। अब केदार सरले भने जस्तो नागरिकमा चाहिँ तपाईँहरूले चेतनाको स्तर पुर्याउने, विपद भनेको के हो, उद्धार भनेको के हो, मानवीयताको हिसाबले गर्ने उद्धारलाई चाहिँ निरन्तरता दिन र अझ प्रश्रय दिनका लागि तपाईँहरूका कार्यकर्ताहरूलाई पनि त्यस ढङ्गले परिचालित गर्ने, त्यो कुरामा चाहिँ कमी भएको हो।
अब यो त अहिलेसम्म नि संस्थागत कमी नै, अब सरकारपट्टि पनि कमी, दलहरूपट्टि पनि कमी नै थियो। मैले भने सुरुमै आज चाहिँ मैले कुरो उठान गर्दाखेरि जुन भने जुन पीडामा हामी थियौँ त्यसबाट अब एक स्टेप अगाडि बढिसकेपछि यहाँले भन्नुभएको हो त्यो जिम्मेवारी हो दलहरूलाई, त्यसको चाहिँ आत्मबोध भएर कानुनी बाध्यता जुन ऐन कानुनहरूमा अब यो जुन सुधार भयो, यो नियम कानुन बने, ऐन बने, त्यो सबमा टेकेर हामीले दलमा पनि अब दलको कार्यक्रममा विधानमा पनि त्यो किसिमले हामी अब विपद व्यवस्थापनको लागि त्यस्तो विभाग खोल्ने, त्यसमा जिम्मा दिने यस्ता खालका संरचना हामीले बनाइसकेका छौँ। त्यो अब केन्द्र स्तरबाटै जिम्मेवारी तोकेर गाउँसम्म, जिल्ला गाउँ हरेक ठाउँमा हरेक हामी आफ्नो सङ्गठनभित्र त्यो अङ्ग एउटा राख्छौँ र त्यही किसिमले त्यसमा चाहिँ हामी परिचालित गर्छौँ। अघि न केदार सरले जुन किसिमले भन्नुभयो हो, त्यो जनजनको हरेक जनको त्यो चाहिँ उत्तरदायित्व हो, आफू जोखिमबाट कसरी जोगिने, किनभने त्यो भनेको प्रकृतिसँग जुझ्ने हो, त्यो सबै मिलेर जुझ्ने हो। तपाईँलाई उदाहरणको लागि म भनौँ, भर्खर म तपाईँ बिहान फोन गर्दा म आउँदै थिएँ यसै सम्बन्धी कार्यक्रममा, तपाईँले याद होला 2008 12मा 5/12 मे 12मा चाहिँ चाइनाको बेचुवान भन्ने ठाउँमा कस्तो किसिमको चाहिँ त्रासदी भएको थियो। एउटा सिँगै गाउँ ध्वस्त भएको तिनीहरूले म्युजियम नै बनाएको छ, जसरी भत्क्यो त्यसरी भत्केको अवस्थामा छ। एउटै स्कुलभित्र 250 विद्यार्थी पुरिएको एउटा पनि लास तिनीहरूले झिक्न सकेको छैन। ढुङ्गाले थिचिएको अहिले पनि जो पनि गएर हेर्न सक्छ, त्यो ढुङ्गाले थिचिएर त्यसै भित्र परेको छ। हो, त्यस्ता किसिमको विपद आएपछि त्यसबाट कसरी पार पाउने अब त्यो, र त्यो विपद आएपछि त्यसबाट उद्धार गर्ने मात्रै होइन कि त्यो विपद आएपछि जसबाट उद्धार गर्ने अवस्थै हुँदैन, त्यसबाट पनि कसरी जोगिने भन्ने पनि नि विचार गर्नुपर्ने हो। भनेपछि यो सब दीर्घकालीन कुरा सोच्नलाई सरकारले संस्थागत हिसाबले यसमा अध्ययन अनुसन्धान गरेर कस्तो ठाउँमा बस्ती बसाल्ने, कस्तो ठाउँमा खेती गर्ने, बस्ती बस्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण रहेछ भन्ने कुरो मैले त्यहाँ बुझेँ, देखेँ। त्यहाँ जस्तो जति रेक्टर स्केलको थेग्ने घर बनाए पनि घरै नदेखिने गरी यदि होइन जगै जगभन्दा पनि त त्यहाँ देखियो भने त्यो जगभन्दा मुनि तपाईँको 9 मिटरसम्म त्यहाँ चाहिँ नि माथि त्यसलाई त्यो जग जमिन नै उठेको छ, पल्टेको छ।
जगै बलियो छैन भनेदेखि उठेको छ
तपाईँले त्यहाँ जगले के काम गर्छ? त्यो भनेको के भनेदेखि त्यो फल्ट लाइनमा परेको रहेछ भनेपछि त्यहाँ जति इन्जिनियरिङ डिजाइन गरेर त्यहाँ घर बनाए पनि त्यो त बाँच्न सक्दैन। फेरि त्यो डाँडाको छेउमा रहेछ, पहाडै भत्केर आयो, त्यो घरै छोपियो, स्कुलै छोपियो। भनेपछि यो म्यापिङ गर्ने, कहाँ चाहिँ बस्न हुने कहाँ नहुने, यस्ता कुराहरूमा सरकार सिरियस हुनुपर्छ। र यो सब कुरो इन्भेस्टमेन्ट र टेक्नोलोजी बिना त हुँदैन, टेक्नोलोजीलाई उपयोग गर्नलाई इन्भेस्टमेन्ट चाहिन्छ। भनेपछि अब केन्द्र सरकारको मलाई चाहिँ अनुरोध केदार सरसँग के छ भनेदेखि ध्यान अब संरचनाहरू कसरी गर्ने भन्ने कुरो त भयो, तर त्यो गर्नलाई
कार्य
केन्द्रले नै अब यसको लागि इन्स्टिट्युसनल अब डेभलपमेन्ट जुन हुन्छ त्यो कुरोको लागि चाहिँ बढी ध्यान दिनु पर्यो। राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रो देशभन्दा पनि यो देश बाहेक अरू संसारकै विभिन्न सङ्घ संस्था यसमा जुन काम गर्नेछन् डिजास्टरमा, तिनीहरू हातेमालो गर्न तयार छन्। म ती अमेरिकाको भेटेको थिएँ, ब्रिटेनको भेटेको थिएँ, तिनीहरू यहाँ आएर रिसर्च गर्न, ती जुन मैले भने नि रिसर्च गर्न, किन हामी पनि त्यो जोखिम ठाउँमा छौँ, फल्ट लाइनमा छौँ भनेपछि नि यो त संसारकै चासोको कुरो हो। तिनीहरू तयार छन् अध्ययन गर्न, अनुसन्धान गर्नलाई। त्यसको लागि त सरकारले बाटो खोलिदिनु पर्यो नि, ढोका खोलिदिनु पर्यो नि, हातेमालो गर्नु पर्यो, त्यतापट्टि जानुपर्नेछ। सरकारले अब यसमा ध्यान पुर्याउनु पर्छ।
केदार सर, प्रधानमन्त्रीको अध्यक्षतामा हुने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषद छ, त्यो परिषद अन्तर्गत गृहमन्त्रीको संयोजकत्वमा तपाईँहरू सबै रहने कार्यकारी समिति छ। कार्यकारी समितिले आफ्नो काम सुरु गर्यो?
अब यो म के भन्छु भने यो विपद व्यवस्थापनलाई हामीले ब्युरोक्रेटिक बनाउनु हुँदैन भन्ने लाग्छ। र अब मानिलिउँ अब कुनै संरचना होइन, ठिक छ, कानुनको कुरा आफ्नो ठाउँमा छ।
त कानुनले त त्यही कुरालाई चाहिँ दिइरहेछ फेरि।
अब मानिलिउँ अब सरकारको यो जुन कार्यविभाजनमा विपद व्यवस्थापनसँग सम्बन्धित कामहरू गृह मन्त्रालयले गर्ने भनेको छ र अहिले चाहिँ यो विपद व्यवस्थापन ऐन भन्ने आएको छ र त्यसमा चाहिँ विभिन्न कुराहरू स्पष्ट ढङ्गले आइसकेका छन् र यो चाहिँ लागू भइसकेका छ। र माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा हामीले कार्यकारी समितिको बैठक बसिसकेका छौँ र अब जुनसुकै बेलामा पनि अब हाम्रो देशमा चाहिँ विपद आयो भने त्यसलाई चाहिँ भनौँ न सम्बोधन गर्नको लागि हामी चाहिँ हमेसा चाहिँ तयार भएर बसेको छौँ। त्यसको साथसाथै विपद आउनुभन्दा अगाडिका कुराहरूमा पनि हामी चाहिँ सचेत छौँ। अब जस्तै मानिलिउँ अब हामी यहाँ चाहिँ अब टेलिभिजन स्टेसनमा बसेर कुरा गरिरहेका छौँ। अब टेलिभिजन अब जस्तै विपद त अब जहाँ पनि आउन सक्छ, भुइँचालो आउन सक्छ अथवा चाहिँ आगलागी हुनसक्छ। यहाँ चाहिँ अब त्यस्ता कुराहरू के छन् कि छैनन्? अब मानिलिउँ उदाहरणको लागि मैले यथार्थ भने होइन है फेरि, अब यो घर चाहिँ भूकम्प प्रतिरोधी हो कि होइन, बस्नुभन्दा अगाडि हामीले विचार गऱ्यौँ गरेनौँ, अब बनाउँदाखेरि हामीले त्यो त्यतातिर गयौँ गएनौँ, भाडा लिँदाखेरि गयौँ गएनौँ। त्यसको साथसाथै आग लागि भयो भने तत्कालै निभाउनको लागि चाहिँ एउटा त्यो फायर एक्सटिङ्ग्विसर भन्छ अथवा चाहिँ पानीको चाहिँ बाल्टिन साल्टिन राखेको छ कि छैन हामीले, त्यो कुराहरू त हामीले आफै गर्न सक्छौँ नि।
एक्सटिङ्ग्विसर
त्यसको साथसाथै अब जस्तै सामान्य कुराहरू अब जस्तै सधैँ भुइँचालो चाहिँ ठुल्ठुलो खालको आउँदैन, सानो पनि आउँछ। हिजो मात्रै पनि 3.6 रेक्टर स्केलको चाहिँ भुइँचालो सिन्धुपाल्चोकमा गएको छ। तर मान्छेको समस्या चाहिँ के हुन्छ भने अलिकति हल्लिने बित्तिकै भागिहाल्ने र जहाँबाट नजिक छ त्यहीँबाट भाग्ने। मानिलिउँ झ्याल छ भने झ्यालबाटै हाम फाल्ने,
अथवा दोस्रो तेस्रो तलामा छ भने उहीँबाट हाम फाल्ने होइन।
हाम फाल्ने। तर भुइँचालो हाम नफालेको भए बाँच्थ्यो, हाम फाल्दाखेरि मर्ने अवस्था हुनसक्छ। त्यो चाहिँ हामीले सचेतना हामीले यो भनौँ न अगाडि बढाउन सकिराखेको अवस्था छैन। हाम्रो नेपालीहरूकै कुरा गर्दाखेरि अरू देशको तुलनामा हामी त अब यो भनौँ न विपद जोखिमयुक्त देशमा छौँ, तर यो विपदको जुन सचेतनाको लेभल चाहिँ हाम्रो निकै तल छ र सबभन्दा पहिले हामीले चाहिँ यो विपदको सचेतनाको लेभल चाहिँ बढाउनै पर्छ।
अब अझ सबै संयन्त्रहरूलाई समन्वयात्मक ढङ्गले परिचालित गर्नका लागि यो विपद व्यवस्थापनका लागि पनि लेयरहरू बनाएको छ गत वर्ष बनेको कानुनले। एउटा परिषद छ, परिषद अन्तर्गत गृहमन्त्रीको अध्यक्षतामा कार्यकारी समिति छ। त्यो कार्यकारीको भन्दा तल प्राधिकरण बनाउने भनेर गृह मन्त्रालयले एउटा प्राधिकरण बनाउने, जसले चाहिँ सूचना सञ्चारको व्यवस्थापन गर्नका लागि टेलिकम सहित अन्य व्यवस्थापनका लागि विद्युत प्राधिकरण लगायत जुन जुन संयन्त्रहरू समन्वयका लागि अत्यावश्यक छन् सुरक्षा संयन्त्रदेखि ती सबैलाई चाहिँ समेट्ने गरी प्राधिकरण बनाउने भनेको छ। त्यो प्राधिकरण बन्ने कुरामा चाहिँ तपाईँ त्यहाँभित्र हुनुहुन्छ, तपाईँ आफैले बनाउने त होइन। नीतिगत रूपमा के समस्या देखिराख्नु भएको छ कि के अरू समस्याहरू भइरहेछन्
अब यसमा अब नीतिगत केही कुरा गर्दाखेरि अब त्यस्तो समस्या होइन। अब जस्तै ऐन पास भइसकेको छ, संसदले पास गरेको छ, एकदम चाहिँ ऐन कार्यान्वयन भइसकेको छ, त्यसका प्रावधानहरू हामीले अगाडि बढाइरहेका छौँ। अब तपाईँले जुन कुरा गर्नुभएको छ, अब यो जुन परिषद भयो सम्मान्य प्रधानमन्त्रीको अध्यक्षतामा, कार्यकारी समिति मान्य गृहमन्त्रीको अध्यक्षतामा, त्यसको साथसाथै हाम्रो चाहिँ यो प्रदेशहरूमा चाहिँ माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा के भन्छ मुख्यमन्त्रीज्यूको अध्यक्षतामा चाहिँ यो प्रदेश स्तरको पनि विपद व्यवस्थापन समितिको चाहिँ हामी त्यो व्यवस्था छ र धेरै ठाउँमा यो विपद व्यवस्थापन समितिको गठन भइसकेको छ, मिटिङ भइसकेको छ।
अध्यक्षतामा? अध्यक्षतामा।
त्यसको साथसाथै अर्को चाहिँ जिल्ला स्तरमा सिडिओको अध्यक्षतामा एउटा चाहिँ विपद व्यवस्थापन जिल्ला स्तरीय समितिको पनि व्यवस्था छ। त्यसको साथसाथै अब त्यहाँबाट मात्रै हुँदैन, यो कुराहरू चाहिँ हामीले गाउँ स्तरमा पनि पुर्याउनुपर्छ, नगरपालिकाहरूमा पनि पुर्याउनुपर्छ, सकिन्छ भने वार्ड स्तरमा पनि पुर्याउनुपर्छ भन्ने कुराहरू त्यसमा छ र ती कुराहरू अगाडि बढिरहेका छन्। र अब यसमा अर्को नयाँ कुरा हामीले के थपेका छौँ भन्नुहुन्छ भनेदेखि यो विपद स्वयंसेवक, अब जस्तै अघि नै मैले भनिसकेको छु, विपदको बेलामा अब नेपाली सेना कहाँ बसेको हुन्छ, उसको ब्यारेक कहाँ हुन्छ, पुलिसको कहाँ ड्युटी कहाँ हुन्छ, अब कहाँ विपद पर्छ भनेको बेलामा जान सकिँदैन, पुर्याउन सकिँदैन। त्यसले गर्दाखेरि विपदलाई सम्बोधन गर्ने किसिमको चाहिँ हामीले विपद स्वयंसेवकको कुराहरू पनि अगाडि बढाइरहेका छौँ। र अब यो कुराहरू चाहिँ गाउँ स्तरबाट, वार्ड स्तरबाट अथवा चाहिँ यो भनौँ न समुदाय स्तरबाट ती कुराहरू अगाडि बढाउनको लागि हामी अगाडि बढाइरहेका छौँ। र अब तपाईँले जुन प्राधिकरणको कुरा गर्नुभएको छ, अब ऐनले यो कुराहरू गरेका छ, नियममा त्यो कुराहरू छन् र त्यसमा धेरै ठाउँमा चाहिँ के रहेछ भने तोकिए अनुसार हुनेछ भनेको छ। अब जस्तै यो प्रदेशको चाहिँ अब गठन त भइसकेको छ, अब त्यो अब सबै कुराहरू अघि नै भनिसकेको छु, यो ब्युरोक्रेटिक होइन र यो नाफा गर्ने निकाय पनि होइन, यो सेवा गर्ने कुरा हो, क्षति कम गर्ने निकाय भएको कुराले गर्दाखेरि कतिपय चाहिँ ऐन नियममा नभए पनि हामी अगाडि बढ्नुपर्छ। मानिलिउँ अब भोलि नै विपद आइसक्यो भने ऐनमा चाहिँ यो रहन्छ भनेर हामी ऐन हेरेर बढ्नु हुँदैन, नियम छैन भनेर बस्नु हुँदैन, त्यसको लागि हामी अगाडि बढिरहेका छौँ। र अब यसको लागि अब गठन गर्नुको लागि अब नियमावली बनाउनुपर्छ। नियमावली बनाउनुको लागि हामी एकदम चाहिँ अन्तिम चरणमा त्यो हाम्रो मस्यौदा
नियमावली त मन्त्रालय स्तरबाटै बनाउने कुरा हो होइन?
होइन, त्यो चाहिँ नेपाल सरकार अथवा चाहिँ त्यो मन्त्री परिषदले स्वीकृत गर्ने कुराहरू हो। त्यसको लागि हामी चाहिँ एकदम चाहिँ 99% त्यसको काम टुङ्गिसकेका छ।
अब केही दिनभित्रै मन्त्री परिषदमा तपाईँहरूले स्वीकृतिका लागि पठाउनुहुन्छ त्यसो?
त्यसको होइन, मन्त्री परिषदभन्दा अगाडि चाहिँ यो कानुन मन्त्रालयको सहमतिको कुराहरू आउँछन्, त्यो कानुन मन्त्रालयमा हामी पठाउँछौँ, लिन बाँकी नै छ।
त्यो सहमति लिन बाँकी नै छ।
र उसले चाहिँ अलिकति टेक्निकल कुराहरू हेर्छ, टेक्निकल कुराहरू मिल्यो भने उसले ठिक छ अब अगाडि बढ भन्छ, पठाइदिन्छ। त्यसको साथसाथै अब प्राधिकरणको सङ्गठन कस्तो खालको हुने, अब जस्तै सेन्टरमा कस्तो खालको चाहिँ स्ट्रक्चर राख्ने, त्यसको साथसाथै हामीले प्रदेशमा कस्तो खालको स्ट्रक्चर राख्ने, कतिजना मान्छे राख्ने, कति कति योग्यताका मान्छे राख्ने, कति कति अनुभवका मान्छे राख्ने भन्ने कुराहरू पनि अब त्यो पनि अलिकति होइन, कानुनले चाहिँ स्पष्ट पारेको छ तर चाहिँ सङ्ख्या तोकेको छैन।
कानुनले त स्पष्ट पारिदिएको छ त्यसलाई।
कस्तो कुन कुन अब इन्जिनियर राख्ने हो कि डाक्टर राख्ने हो कि अथवा चाहिँ फायर ब्रिगेडको मान्छे राख्ने हो कि अथवा चाहिँ अर्को अर्कै अब जस्तै बाढीको लागि चाहिँ बाढी सम्बन्धी विशेषज्ञ राख्ने हो कि, त्यो कुराहरू चाहिँ हामी छलफल गरिरहेका छौँ। अब अरू अरू देशको अनुभव कस्तो छ त्यो कुराहरू पनि हामी हेरिरहेका छौँ र त्यो सबै कुराहरू हेरिसकेपछि हाम्रो देशको जुन विशिष्ट अवस्था छ त्यो विशिष्ट अवस्थालाई मध्यनजर गरेर हामीलाई उपयुक्त हुने खालको चाहिँ संरचनाको प्रस्ताव हामी गर्छौँ र संरचना स्वीकृत भइसकेपछि यो कुराहरू अगाडि बढ्छ, आउँछ।
अनि त्यो फङ्सनमा पनि आउँछ। शिवजी, तपाईँहरूले नीतिगत तहमा काम गर्नुभएको छ। अब राजनीतिक दलको एउटा नेताको हिसाबले अब पनि तपाईँहरूले नीतिगत तहमै बढी काम गर्ने हो, सँगसँगै जनस्तरमा चाहिँ त्यसको प्रभाव कसरी प्रभावकारी बनाउने भनेर तपाईँहरू लिएर जाने हो। अहिले चाहिँ अलिकति विगतलाई सम्झ्यो भनेदेखि 72 सालको विध्वंसकारी भूकम्प गयो, त्यो भूकम्प पछिको युद्धस्तरमा थालिएको पुनर्निर्माणको काम अहिलेसम्म पूर्णता पाएको छैन। त्यो सँगसँगै जोडेर सिन्धुपाल्चोकको जुरे पहिरो होस् वा सुर्खेतमा गएको बाढी पीडितहरू हुन् र गत वर्षका तराईका बाढी पीडितहरू हुन्, उनीहरू सबैलाई भूकम्प पीडित सोसराह चाहिँ राहत दिने अनि उनी पुनर्निर्माणको काममा पनि त्यही ढङ्गले लगाउने भन्ने थियो नि, त्यो चाहिँ के भइराखेको छ? तपाईँ के पाउनु भएको छ अहिलेसम्म?
अब यहाँले जुन कुरो कोट्याउनु भयो, यही विभेदको लागि त यत्रो आवाज उठ्यो र त्यो संविधान जारी गर्ने बेलामा त्यो किसिमको झैझगडा भयो भनौँ न। र त्यसलाई हामी अब चाहिँ यो कुरो यस्ता किसिमले नहोस्, डेमोक्रेसी आइसकेपछि, गणतन्त्र आइसकेपछि सबैले अब यसलाई चाहिँ समान हिसाबले उपभोग गर्न पाउन्, विगतका गल्ती फेरि नदोहोऱ्याउन् भनेर हामीले त्यो गर्न खोज्यौँ। त्यसमा चाहिँ हामीले सफलता पाएनौँ, तर केही हदसम्म अगाडि बढ्यो, संविधान बन्यो। मैले अघि नै भने यही विपदको कारणले आखिर सबै त्यो संविधान जारी गर्नमा ठुलो त्यो भैँचालोको चाहिँ नि योगदान रह्यो, ठुलो योगदान छ, सबैलाई एक ठाउँमा ल्यायो, हातेमालो गरेर त्यो गरे।
योगदान छ हैन?
भनेपछि त्यतिखेर एउटा निर्णय गरेर जब सरहकै सबैलाई दिउँ भनेर भनिसकेपछि दिनु पर्थ्यो नि त, तर विभिन्न कोणबाट आइरहेको छ। त्यतिखेर 2 नम्बर प्रदेश अहिले मात्रै होइन, त्यो थरुहटमा पनि त्यहाँ पनि बाढी गयो, त्यसपछि गएको छ। त्यो घोषणा सरहकै त्यो भूकम्प पीडित सरह तिनीहरूले पनि पाउनुपर्छ भनेर भएको छ, घोषणा भएको छ, तर प्राप्त भएका छैन भन्ने यथेष्ट धेरै पुष्टि खबरहरू आइरहेका छन्।
तपाईँले भन्न खोजेको विभेद चाहिँ
छ, अझै बाँकी छ।
त्यो के अरे तराई क्षेत्रलाई नदिएको अर्को क्षेत्रलाई दिएको भन्ने कि कस्तो खालको विभेद भन्न खोजेको?
होइन, विभेद भनेको त्यो अहिलेसम्म नि अब त्यो सरकारै फङ्सनमा भनौँ न राम्ररी अहिले त जुन किसिमले संरचना बन्यो त्यो हिसाबले अहिले कर्मचारीहरू, अब अहिले त केन्द्रीय सरकार प्रदेश सरकारलाई पूर्ण रूपले त्यो सब दिइसकेको छैन, यो नियम कानुनको अभाव छ भनिरहेको छ। अहिलेसम्म स्थानीय सरकार बनेको यत्रो दिन भइसक्यो, तर तिनीहरू पनि नि आफ्नो हिसाबले फङ्सन गर्न नसकिरहेका छैनन्। भनेपछि तिनीहरू पाउनु पर्ने कुरो जुन छ त्यो मातहत पाउनु पर्थ्यो भन्ने कुरो नियम कानुन बनेको छ। भनेपछि केन्द्रीय सरकारलाई त अहिले तिनीहरूलाई नदिनलाई यत्तिकै आफ्नो काम स्लो डाउन गरिदिएपछि त दिनुपर्ने त्यसले दिया छैन भन्ने हिसाबको त्यो मनोभाव जगाइदिएपछि त्यहाँ आफै झै झगडा हुन्छ। गाउँ सरकार छँदैछ, गाउँले दिएको छैन भन्ने पारिदिन्छ। त्यस्तो किसिमको त्यो परिरहेको छ। भनेपछि कता कता अहिले पनि धङधङ्गी केन्द्रमा अहिले जुन दिनुपर्ने सुविधा हो त्यो तल नजाओस् भन्ने खालको छ।
अहिले यस्तो यस्तो
हो, त्यो चाहिँ नि सरकारको नहुनुपर्ने हो, तर त्यो सरकारमा चाहिँ एउटा सबभन्दा विडम्बना के छ भनेदेखि सरकार त सबैको हो नि, सरकारका कर्मचारी त सबैका हुन् नि, तर युनियनबाजीले गर्दाखेरि केले गर्दाखेरि यो चाहिँ एमालेको कर्मचारी, यो काङ्ग्रेसको कर्मचारी, यो फलानुको कर्मचारी, ढिस्कानुको कर्मचारी भनेर जुन किसिमको त्यो छ हो, त्यो धङधङ्गीले गर्दाखेरि कुनै पनि सरकार राम्रोसँग फङ्सन गरेको छैन।
केदार सर, उहाँले दुईवटा आरोपहरू ल्याउनु भयो। एउटा त केन्द्रीकृत संरचनाबाट तल पठाउनका लागि गाह्रो भइरहेको छ, अर्को चाहिँ युनियनिजमको असर छ जहाँ चाहिँ को प्रति उत्तरदायी हुने भन्ने विषयमा कर्मचारीहरूमा पनि दुविधा छ। त्यस्तो छ?
अब उहाँले उठाएका ती ठुल्ठुला कुराहरूमा चाहिँ म जान्न पनि मैले बुझ्दा पनि बुझिनँ र मैले बुझेको कुरा भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि एउटा कुरा भनेको हाम्रो संरचना उहाँको म सहमत हुन्छु। अब स्थानीय तह गठन भएको पनि एक वर्ष भर्खर पुगेको छ होइन,
त्यो पनि पहिलो चरणमा भएकाहरूको चाहिँ।
पहिलो चरणमा भएको एक वर्ष भर्खर पुगेको छ र तपाईँलाई थाहा छँदैछ हाम्रो चाहिँ यो जुन प्रदेश सरकारको जुन गठन भएको पनि धेर भएको छैन। त्यसले गर्दाखेरि अब यो विपद फेरि कस्तो भयो भने त्यो हुनुभन्दा अगाडिको कुरा भएको छ। अगाडिको जुन उहाँले जुन भन्नुभएको छ नि त्यतिखेर त्यो स्थानीय तहको पनि केहीको त चुनावै भएको थिएन, केहीको भर्खर भर्खर भएको थियो र प्रदेशको त चुनावै भएको थिएन। र त्यतिखेरका कुराहरू अहिले चाहिँ भएको अब कतिपय ठाउँमा त्यो सम्बोधन भइसकेका छ, कतिपय ठाउँमा बाँकी छ। र अब योभन्दा अगाडिको नै म भन्छु, अब जस्तै एउटा कुनै गाउँमा चाहिँ मानिलिउँ 50 परिवार चाहिँ पीडित भए होइन, तर हाम्रो बुझाइ चाहिँ कस्तो छ भने त्यो 50 परिवार मात्रै को को हुन् भनेर हामी चाहिँ त्यसमा ट्याक्कै यी हुन् भनेर हामी भन्न सक्दैनौँ। त्यतिखेर के हुन्छ भने अनि त्यहाँबाट अब अरू अब के को राजनीतिकरण के हो मलाई थाहा छैन र त्यसको लगभग एकदम ठुलो एरिया नै प्रभावित भयो भन्ने खालको कुराहरू आउन सक्छ। यथार्थमा ती चाहिँ प्रभावित नभएको हुन सक्छन् र चाहिँ विपदको नाउँमा चाहिँ प्रभावित नहुनेले पनि म प्रभावित भएँ भन्ने कुराहरू अझ उसले त के रहेछ भने यथार्थ प्रभावित हुनेले त सानो स्वरमा कुरो गर्छ, त्यो चाहिँ यथा पीडित नभएकोले चाहिँ ठुलो ठाउँ ठुलो स्वरमा कुरो गर्न सक्छ गर्छ। त्यसले गर्दाखेरि यो राहत वितरणमा योपल्ट मात्रै होइन, धेरै अगाडिदेखि चाहिँ समस्या सिर्जना भइरहेको हो र आगामी दिनमा पनि ती कुराहरू भयो भने यो कुराहरू अगाडि बढाउन सकिँदैन। र हामीले नै के बुझ्नु पर्यो भने यथार्थमा पीडित को को हो त्यो चाहिँ स्पष्ट ढङ्गले हामीले छुट्याउन सक्यौँ भने त्यो राहत वितरण गर्नको लागि हामीलाई गाह्रो हुँदैन। र अहिले पनि मैले कुनै कुनै ठाउँमा सुनिरहेको छु, जिल्लै चाहिँ पीडित हो, जिल्लै प्रभावित हो भन्ने कुराहरू पनि आइरहेको छ। अथवा उता जाँदाखेरि चाहिँ अलिकति अब असिना पर्दाखेरि त जिल्लाभरि पर्दैन, कुनै गाविसमा पर्ला, दुईवटा गाविसमा पर्ला, तर कागजपत्र हेर्दाखेरि चाहिँ के रहेछ भने असिनाले गर्दाखेरि त्यो जिल्ला केही पनि बाँकी रहेन, सबै चकनाचुर भयो भन्ने खालको चाहिँ कागज आउन सक्छ।
तर कहिलेकाहीँ सबैतिर पनि पर्छ। होइन, तपाईँहरूको सबभन्दा समस्या चाहिँ कागज हेरेर काम गर्ने भयो नि त, आँखा पनि छन् नि।
र त्यसमा अर्को कुरा चाहिँ म के भन्छु भने अब जस्तै यो विपद क्षति लेखाजोखा भन्ने चाहिँ एउटा, त्यो लेखाजोखामा हामी चाहिँ त्यति धेरै हामीले राम्रो गरी काम गर्न सकिराखेको अवस्था छैन। त्यतिखेर अब जस्तै हाम्रो अब के कुरा हो, अब त्यो म त्यतातिर नजाउँ, अब पार्टीगत कुराहरू हो भने तेरो पार्टीका यतिजना, मेरो पार्टीका यतिजना, सबै गर्ने, अनि त्यस पछाडि पीडित भएका पनि नभएका पनि एकै ठाउँमा हाल्ने र त्यो चाहिँ साइज चाहिँ ठुलो बनाउने। ठुलो साइज बनाइसकेपछि के रहेछ भने त्यस वितरण गर्नलाई पनि रिसोर्स पनि स्रोत पनि धेरै चाहियो, अनि त्यस पछाडि समय पनि धेरै चाहियो, अनि त्यस पछाडि त्यो सहज ढङ्गले अगाडि बढ्न पनि सकिँदैन।
चाहियो।
त्यसले गर्दाखेरि अब चाहिँ के छ भने यथार्थपरक ढङ्गले हामी अगाडि बढायौँ भने अघि नै मैले भनिसकेको छु, यो विपद व्यवस्थापन गाह्रो कुरै होइन। तर हाम्रोमा के हुन्छ भने अलिकति त्यसमा पनि अलिकति तलमाथि अथवा हाम्रो चाहिँ नहुनुपर्ने कुराहरू चाहिँ अगाडि आइसकेपछि त्यो चाहिँ समस्यामूलक ढङ्गले अगाडि बढ्छ। र अब यो विपदपछिको लेखाजोखा गर्ने कुराहरू पनि यथार्थपरक हुनुपर्छ। त्यसमा चाहिँ अब कसैले भनेकै भरमा चाहिँ हामीले त्यो पीडित भयो भन्ने कुराहरू जुन विगतमा हामीले बुझिरहेका छौँ त्यसमा पनि सुधार आवश्यक छ भन्ने मलाई लाग्छ। र अब यसको लागि अब स्थानीय तहको चुनाव भइसकेको छ, अब स्थानीय जनप्रतिनिधिहरू पनि एकदम जिम्मेवार हुनुहुन्छ र चाहिँ अब विगतमा त अब चुनाव पनि भएको थिएन, राजनैतिक चाहिँ एक किसिमको सङ्क्रमण थियो, अलिकति त्यो अवस्थाको कारणले गर्दाखेरि विगतको अनुभव चाहिँ राम्रो छैन। आशा गरौँ अबको अनुभव राम्रो हुनेछ र विपद व्यवस्थापन
अब विकेन्द्रीकरणको लागि तपाईँहरू त्यस्तो तयार नभएको अवस्था चाहिँ छैन।
छैन। र यो कुराहरू हामी सबै कुराहरू चाहिँ के रहेछ भने प्रदेश सरकारलाई हामीले हस्तान्तरण गर्छौँ, त्यसको साथसाथै स्थानीय तहलाई चाहिँ यसमा परिचालन गर्छौँ र चाहिँ यो जुन अब केन्द्रले पनि अब विगतमा अब चुनाव नभएको बेलामा त सबै कुराहरू चाहिँ केन्द्रले गर्नुपर्ने थियो, बाध्यता पनि थियो। र अब केन्द्रले चाहिँ अब जिल्लामा गएर कुरा गर्दाखेरि स्वाभाविक रूपमा तलमाथि नभएको भनेर चाहिँ म भन्न सक्दिनँ। र अब चाहिँ
अब शिवजी, तपाईँहरूले त चुनाव दुई तीनवटा चुनाव फेस गर्नु पर्यो एउटै वर्षमा। चुनावमा जाँदाखेरि बाढी पीडितलाई राहत दिन्छु भन्नुभएको छ, जुन ठाउँमा बाढी गइरहेको छ त्यो बाढी नियन्त्रण गर्छु भन्नुभएको छ, अलिकति माथितिर चुरे क्षेत्रमा जहाँ पहिरोको समस्या छ त्यो पहिरो पनि नियन्त्रण गर्छु भन्नुभएको छ। अब त्यो जादुको छडी चाहिँ कता किनेर लाने त?
किन यहाँले भनेको ठिक हो, गर्नुपर्छ, गर्छौँ भने होइन, गर्नुपर्छ भनेका हौँ हामी। गर्नुपर्छ भन्ने कुन मानेमा हो भने गर्ने राज्यले हो, सरकारले हो, होइन? त्यसलाई अब दलमा हामी सरकारमै गयो भनेदेखि आफ्नै काँधमा जिम्मेवारी आइ नै हाल्यो राज्यको हिसाबले, होइन भनेदेखि प्रतिपक्षमा हो भने सरकारलाई चाहिँ नि घचघच्याउने हो, सरकारबाट गर्न लाउने हो।
यति बेला चाहिँ तपाईँहरू अलिक कन्फ्युजनमा भएको बेला छ फेरि।
होइन, बिल्कुलै होइन, हामी कन्फ्युजनमा छैनौँ, हामी प्रतिपक्षमा छौँ, यो कुरो क्लियर छ।
प्रधानमन्त्रीलाई स्वीकृति दिएको छ अनि मन्त्रालय नहुँदासम्म प्रतिपक्षमा
होइन, एकदम। अब यही त तपाईँहरूले नि आफ्नो यो कुनै अहिलेसम्म हामी यस्ता किसिमको अभ्यास नगरेको भन्न हुन्थ्यो। राजनीतिमा यी सब कुरो त अभ्यासले नै निरन्तरता पाउने हो। अब त्यो अभ्यास जुन भएको संविधान सभामा हामीले भोट दिएर प्रतिपक्षमा बसेको हो, प्रतिपक्ष बेन्चमा हामी बसेको हाउसमा अहिले पनि बेन्च त प्रतिपक्षमै बसिरहेका छौँ।
होइन। त्यसका परिणाम त्यसकै विषयमा पनि बहसहरू आवश्यक होलान्, तर आज हामी राजनीतिक कुरा गर्दै छैनौँ। तर तपाईँहरूले यो विपदकै क्षति न्यूनीकरण गर्ने अनि त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा त अहिले प्राधिकरण बनेको छैन। एकातिर प्राधिकरण नबन्दाखेरि त्यो संयोजन गर्ने संयन्त्र र त्यसमार्फत चाहिँ स्वयंसेवकहरू निर्माण गर्ने र परिचालन गर्ने जुन योजना छ नि त्यो कार्यान्वयन हुन सकेका छैन। यदि प्रतिपक्ष हो भनेदेखि त एकैचोटि पर्सि बाढीले समस्या बनाइसकेपछि मात्रै त्यो कुरा उठाउने हो कि अथवा पहिरोले पुरिएपछि अथवा बगाएर लगेपछि मात्रै त्यो उठान गर्ने हो कि अहिले गर्ने हो त?
होइन, अब हामीले उठान त अब अहिले नि गरिब पनि रह हो, मैले भने हामी आफ्नो काँधमा भएको जिम्मेवारी दलगत हिसाबले हामी आफ्नो दलमा पनि संयन्त्र गठन गरेर ती सब कुरो हामी लागिरहेका छौँ।
राज्यले गर्नुपर्ने काम हामी त छर्लङ्ग ऐना जस्तो देख्छौँ।
राज्यका लागि गुनासो तपाईँहरूको के त, खै के भएन भने?
ऐन कानुन जुन यो छिटोभन्दा छिटो जुन छ हस्तान्तरण जुन संयन्त्र बनेको छ तलसम्म, त्यो सबै त्यो कडीहरूलाई जोड्नु पर्यो, नियम कानुन बनाएर दिनु पर्यो। जसरी अघि न केदारजीले भन्नुभयो त्यो अब कानुन बन्दैछ, त्यो आउँदैछ, त्यसमा चाहिँ शीघ्रातिशीघ्र त्यो कानुन ल्याउनु पर्यो। त्यो कानुन आइसकेपछि अटोमेटिकली त्यो केन्द्रले के गर्ने, प्रदेशले के गर्ने, गाउँपालिका नगरपालिकाले के गर्ने, त्यो हुनु पर्यो र त्यसलाई दिनुपर्ने जुन स्रोत साधन हो त्यसको व्यवस्था गर्नु पर्यो। कानुन बनिसकेपछि स्रोत साधन चाहियो, स्रोत साधन सँगसँगै त्यसमा चाहिँ टेक्नोलोजीदेखि लिएर अरू लङ टर्मको लागि इन्भेस्टमेन्टको लागि जुन प्लान छ, मास्टर प्लान चाहिँ त्यतापट्टि चाहिँ केन्द्र सरकार लागिहाल्नु पर्यो।
केदार सर, अनि यो प्रदेशमा जाने अनि स्थानीय तहसम्म संयन्त्रहरू बन्ने, स्वयंसेवकहरू बनाउने चाहिँ अर्को वर्ष आएपछि हो कि यो वर्ष अगाडि गर्न सक्ने सम्भावना हुन्छ?
होइन, यो त अब के भन्छु भने अब भनौँ न नियम कानुन अनुसारका स्वयंसेवकको लागि त समय लाग्छ। अब जस्तै स्थानीय तह भन्छौँ नि हामी, गाउँपालिका नगरपालिका होइन, उहाँहरूको त के रहेछ भने यो कार्यक्षेत्रभित्र अधिकार क्षेत्रभित्र विपद व्यवस्थापन भन्ने कुराहरू छँदैछ।
गाउँपालिका नगरपालिका छँदैछ,
र अब यसमा म अझ चाहिँ के भन्छु भने अब खास गरी यो बाढीको कुरा गर्दाखेरि अब हामीले चाहिँ यो भनौँ न अब जस्तै बाहुनको छोरो चाहिँ आर्मीमा जाइरहेको छ, अब त्यसलाई चाहिँ विपदमा चाहिँ उद्धार गर्न पठाउनुभन्दा त त्यहाँ चाहिँ के रहेछ भने अब तराईतिर चाहिँ अब हाम्रो जातिहरू हुन्छन् कि अब माझीको छोरो, माझीको चाहिँ स्थानीय स्तरको माझीका छोरालाई परिचालन गर्यो भने राम्रो गर्नु आर्मीभन्दा प्रभावकारी हुन्छ।
त्यो आर्मीभन्दा प्रभावकारी हुने रहेछ है।
त्यो कुराहरू त स्थानीय तहले अगाडि बढाउन सक्छ। त्यो कुराहरू अब धेरै कुराहरू हामीले अगाडि बढाइराखेका छौँ। हामी प्रदेश स्तरमा गइसकेका छौँ, स्थानीय तहमा पनि गइसकेका छौँ र हाम्रो चाहिँ निरन्तर रूपमा संवाद छ। र मैले अघि नै भनिसकेको छु यो ब्युरोक्रेटिक रूपमा हामीले लिनै हुँदैन। कतिपय कुराहरू चाहिँ अब कानुनमा व्यवस्था भएन, कानुन बनेन भनेर अब भोलि हामी चुप लाएर बस्ने अवस्था त होइन। र त्यसको साथसाथै अब तपाईँसँग धेरै समय पनि छैन जस्तो लाग्छ मलाई, र एक दुईवटा कुराहरू चाहिँ म यहाँ फेरि जोड्न चाहन्छु। अब जस्तै एउटा बुटवलमा अस्ति एउटा घटना भयो, कस्तो भयो भने आगलागी भयो। आगलागी भएछ चाहिँ 12-13 तलाको घरमा, अनि दमकल चाहिँ कस्तो रहेछ भने 5-6 तलाभन्दा माथि चाहिँ पानी फाल्नै नसक्ने खालको दमकल रहेछ त्यहाँ। अब त्यसमा फेरि के हुन्छ भने फेरि रमाइलो कुरा, नगरपालिकाले नै नक्सा पास गर्छ, अनि दमकलको व्यवस्था गर्छ।
गर्छ नगरपालिकाले नि दमकलको व्यवस्था पनि गर्छ
आफ्नो दमकलको त्यो क्षमता नभइकन पनि उसले चाहिँ घर बनाउने स्वीकृति दिएको छ। त्यस्ता चाहिँ विरोधाभासपूर्ण कुराहरू पनि हामीसँग छन्, ती कुराहरू हटाउनुपर्छ। त्यसको साथसाथै अर्को अब तपाईँले अब मिडियामा आएको हो, कति सत्य हो कति असत्य हो थाहा छैन। अहिले यो स्थानीय तहले सबैले चाहिँ गाडी किनिसके सब, होइन, उहाँहरूले किन्नुभयो। अब भनौँ न अब गाविस अब नगरपालिका कामको लागि होला, त्यो ठिक छ। तर मैले अहिलेसम्म चाहिँ दमकल किनेको भन्ने चाहिँ मैले समाचार सुनेको छैन। र जनताको लागि त अब दमकल पनि आवश्यक होला, कम्तीमा दुईवटा गाउँपालिकाले अथवा चाहिँ दुईवटा नगरपालिकाले किन्नुपर्ने थियो नि। त्यो कुराहरू चाहिँ अलिकति यो जुन छ नि सचेतना अथवा हाम्रो चाहिँ पूर्व तयारीका कुराहरू चाहिँ अलिकति हामीले विकास गर्न सकिरहेका छैनौँ। त्यो विकास गर्यौँ भने चाहिँ यो अब भनाइ नै चाहिँ के रहेछ भने यो विपद जोखिम न्यूनीकरण भनेको छ क्या, यसलाई व्यवस्थापन, यो चाहिँ न्यूनीकरण गर्ने हो।
तथा व्यवस्थापन
यो विपद अब प्रकृतिसँग हामी लडेर सक्दैनौँ, प्रकृति सकिँदैन, जिरोमा ल्याउनु त सकिँदैन।
रोक्न त सकिँदैन।
र हाम्रो प्रयासले गर्दाखेरि, हाम्रो चाहिँ विभिन्न क्रियाशीलताले गर्दाखेरि यसको जुन छ नि क्षति घटाउने मात्रै हो, त्यसको लागि हामी सबै काम गर्नुपर्छ।
अब डाक्टर साहबतिर जान्छु। उहाँले भनिहाल्नुभयो स्थानीय तहहरू बने, स्थानीय तहले गाडी किनेका खबरहरू पर्याप्त आए, दमकल किनेको खबर आएन। भनेको राजनीति गर्नेहरू मानिसहरू किन बदनाम छन् भन्दा यस्तै यस्तै सुविधाका पछि चाहिँ बढी लाग्छन्। जनप्रतिनिधि भइसकेपछि जनताका समस्या के हुन् भन्ने कुरा भन्दा बढी चासो चाहिँ आफ्नो सुविधा चाहिँ के हो भन्ने कुरा प्राथमिक बन्छ। त्यसले गर्दाखेरि समस्यामा छ। तपाईँहरू दलहरूले चाहिँ आफ्ना जनप्रतिनिधि बन्न जानेहरूलाई सिकाउने कुरा यही हो।
अब नियम कानुन भइसकेपछि, राज्य बनाइसकेपछि त्यसले नियम कानुनलाई टेकेर त्यो गर्छ भने त्यसको प्रोस एन्ड कन्स त्यसले भोग्छ। त्यसले चाहिँ गलत किसिमले खर्च गरेको छ भनेदेखि त्यसको चाहिँ कमी कमजोरी भोलि चाहिँ 5 वर्ष त्यो आवधिक निर्वाचन हुन्छन्, जनताले त्यहाँ जवाब दिनै हाल्छ, त्यहाँ त्यही हिसाबको त्यो पाउँछ। त्यसले गर्दा अहिले मलाई त्यो के गर्छ के गर्दैन भन्दा पनि अहिले तुरुन्तै उहाँले जुन भन्नुभयो दमकलै किनिहाल्नु पर्ने क्षमता न गाउँसँग छ। गाडी सबैले किने भन्ने जुन भन्नुहुन्छ, मलाई लाग्दैन अहिले सबैले किनिसकेका होलान् गाडी।
त्यो पनि अवस्थामा पुगेका छैनन्।
धेरैले किने
त्यसले गर्दा त्यतापट्टि जानुभन्दा पनि अहिले केन्द्रले उहाँको जुन जिम्मेवारी छ त्यो तलको त्यसलाई त्यो सरकारको जिम्मेवारी त्यो औँल्याउनु भन्दा, त्यसको कमी देखाउनु भन्दा पनि आफ्नो कमी के छ, केन्द्रले के गर्नुपर्ने त्यतापट्टि सच्याउनुपट्टि उहाँको
सच्याउनु ठिक हुन्छ होइन। अब जस्तो तपाईँहरूलाई पाएको जिम्मेवारी चाहिँ नदी किनार, बगर, पहिरो जान सक्ने भिरालो जमिन, डुबान हुने क्षेत्र, विपद जोखिमको सम्भावना भएका असुरक्षित क्षेत्रमा बसोबास गर्ने व्यक्ति तथा समुदायलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने पनि छ। तपाईँहरूले पहिचानै गर्नुभएको छैन होला।
अब अघि नै डाक्टर साहबले निकाल्नु भएको थियो, अब यो चाहिँ घर बनाउने ठाउँ कहाँ हो, फ्याक्ट्री खोल्ने ठाउँ कहाँ हो, मान्छे बस्ने ठाउँ कहाँ हो भनौँ न, त्यो कुराहरू चाहिँ हाम्रो ल्यान्ड युज प्लान चाहिँ हाम्रोमा छैन। ल्यान्ड युज प्लान अथवा म्यापिङ चाहिँ हाम्रोमा छैन र अन्धाधुन्द चाहिँ हामीले जहाँ जे मन लाग्यो त्यही गरिरहेका छौँ।
म्यापिङबाट।
त्यसको कारणले गर्दाखेरि विपदको चाहिँ यो सङ्ख्या बढिरहेको छ। अब हिजै चाहिँ अब यो नाउँ लिँदा राम्रो होला, यो म्याग्दीमा एउटा भनौँ न पानीमा बाढि आयो। बाढीको कारण चाहिँ के रहेछ भने त्यो सोझो हिँड्नुपर्ने खोला रहेछ, त्यसलाई चाहिँ एल जस्तो चाहिँ घुमाएको रहेछ। अनि घुमाइसकेपछि त्यसलाई चाहिँ उतातिर डाइभर्ट गर्यो भने त्यहाँ चाहिँ घर बस्ती बसाउन सकिन्छ भनेर त्यहाँ चाहिँ घर बनाएको रहेछ। अब दुर्भाग्यपूर्ण ढङ्गले चाहिँ कति 8-10वटा चाहिँ घर क्षति भएको छ। र अब त्यो चाहिँ हामीले के रहेछ भने प्राकृतिक कुरालाई हामीले चाहिँ के रहेछ भने अवरोध सिर्जना गर्यौँ, अवरोध गर्नु, त्यसलाई चाहिँ छोडिदिनुपर्छ।
प्रकृतिलाई अवरोध गर्नु भएन,
र अब जुन खोलाको जुन कोर्स छ नि त्यो अब फराकिले कोर्स हुन्छ, त्यसलाई चाहिँ हामीले चाहिँ के रहेछ भने साँगुरी आयौँ। साँगुरो बनाइसकेपछि हाम्रो चाहिँ यो व्यक्तिगत फाइदाको लागि त्यो चाहिँ हामीले युज गऱ्यौँ अथवा त्यसलाई चाहिँ प्लटिङ गऱ्यौँ अथवा खेती गऱ्यौँ अथवा चाहिँ घर बनायौँ। र अब विपदको बेलामा चाहिँ अब खोलामा पानी आउँछ, पानी आइसकेपछि स्वाभाविक रूपले चाहिँ त्यो खोलाको त्यो कोर्समा जान दिनुपर्छ।
त्यसलाई आफ्नो फ्लोमा त जान दिनु पर्यो।
त्यो कुराहरू चाहिँ हामीले बुझ्न सकेनौँ। यो कुराहरू चाहिँ
अब अहिले सबभन्दा समस्या भनेको अहिले ब्युरोक्रेसीले पोलिटिसियनहरूलाई आरोप लगाइदिने, उनीहरू जिम्मेवार छैनन्, जनप्रतिनिधि यसो गर्छन् भनिदिने, अनि जनप्रतिनिधिलाई कुरा गर्यो भनेदेखि चाहिँ कर्मचारीले काम गर्दैन भन्ने छ। यो तपाईँहरूको समन्वय पनि कायम होस्, त्यसका लागि शुभकामना। समय विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। यो विपद जोखिम न्यूनीकरणका लागि सरकारलाई झकझकाउने काम र नागरिकहरूलाई पनि सचेत बनाउने काममा हामी लाग्नेछौँ। तपाईँहरू पनि यसमा साथसाथै हिँड्नुहोला। आजका लागि कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।